Hello, good morning, good morning. हाम्रो यही हो कहाँ बस्ने गति सीमित छ क्यारे हाम्रो। पक्कै पनि आज साथीहरूले कतिले नभ्याउने है, भ्याउने अवस्था गर्ले गर्दा 3-4 सबैजनाले म पनि माया गरिरहनेछु। सदाबार चाहिँ आज पनि बिहान हिँड्यौँ हामी। ल है ल, हाम्रो अन्डा यो ब्रेकफास्ट हाम्रो है।
ल है अन्डा।
ए ल ठिकै छ, ठिकै छ, केही छैन। ल ल घाँटी चिनाइदिउँ झ्याप्पै।
पनि चौरल पाचरल हुने क्या, सिङ्गल हुँदा त कमा जस्तो लाउँथ्यो, रमा जस्तो लाउँथ्यो।
हो भर्खर भर्खर बिहा। हेलो गुड मर्निङ, नमस्ते फेफुला लासो है। मेरो युट्युब च्यानलमा जोड्नु भएको सम्पूर्णलाई नमस्ते है। सदा चाहिँ शनिबार, आज पनि हामी यो शनिबार जोइन भयो हामी साथीहरू, हामी पोखरा टुर डीबाट है। ल आज पनि हाम्रो फन राइड हुनेछ। हाम्रो आज चाहिँ गति सीमित छ क्यारे हाम्रो। पक्कै पनि आज साथीहरूले कतिले नभ्याउने है, भ्याउने अवस्था गर्ले गर्दा 3-4 घन्टाको स्लो राइड हुनेछ। झ्याउँदाको साइकल बन्यो है। अब जतिको तपाईँ बुढो भएछ त्यतिको साइकल पनि बुढो भएछ।
साइकल साह्रै बुढो भयो, हड्डी।
अब अपडेट गर्ने टाइम भइसकेछ है नि। के भन्दा चिया सिया खाने हो कि भनिसकेछ? कफी खान नपाउने भयो त्यसो भए। ल त अब चियाले नि चित्त बुझाउँ आज है। ल सुरुमै हामीले हार्ड ट्रेलको यात्रा गऱ्यौँ यहाँबाट है। हार्डै हुने भयो यहाँबाट। सुरुमा हार्ड, सुरुमा हड्डी नै चपाउनु पर्छ है सरहरू, मासु भनेको बिस्तारै चपाउँला। उनीहरू 10 हो, 10 हो माथि, हिरो 10, 10 होइन 12 हो। निलो हुनु पर्ने छेउमा लेखेको त। ए हस्, धन्यवाद हजुरलाई, हजुरलाई धेरै मुरी मुरी धन्यवाद। हामी पोखरा साइकल सिटीका मित्रहरू आज हामी 8-9 जना मात्रै छौँ। सुरुमा साथीहरूले हाडे बाटो जाउँ भन्यो होइन, त्यही कारणले हामीले हाडे बाटो रोज्यो। सुरुमा हड्डी चपाउने अनि मासु पछि खाने रे कि, ठिकै हो। आउँदै हुनुहुन्छ साथीहरू पछि पछि चारजना बुढा टोलीहरू। Good morning everybody, good morning. Hill top hill निरन्तरता छ हाम्रो यात्रा, यात्रा जारी छ। जम जम। साथीहरूको यहाँ आउँदै हुनुहुन्छ। बिहानै हाम्रो हार्डटेल भयो क्या, सुरुमै अफ भयो, एकदम हार्ड। अन्त हार्डै राम्रो, हार्ड गरेपछि को छुट्टै आनन्द हुँदो रहेछ। अघि भर्खर हिँडे जस्तो लाग्छ, स्तूपा छेउछेउ आइपुगिसक्यौँ हामी लगभग। अब दुईवटा डाँडा त हो नि। अविरल यात्रा जारी छ। कोही साथीहरू अगाडि, कोही पछाडि। Come on, come on!
त्यो पानी खाइयो त यार।
You won the game.
Come on, come on.
Come on, baby.
उहाँको स्ट्यामिना खतरा छ। रातभरि ज्वरो आएर पनि, रातभरि ज्वरो आएर पनि यस्तो उसमा, ओहो मान्नै पर्छ।
Hey. Hey.
यो है तरिका चलाउने तरिका चाहिँ यो हो।
One way power.
केटाहरूलाई मोटिभेट गर्न सक्यो
भएन भएन।
मनोज सवङको चढ्ने मान्छे अहिले यहाँ के हो त?
हामी यहाँ ठ्याक्कै चौतारा छेउमा आइपुगेछु है।
यो सिट ठाडै छ कि
यहाँ अलिकति सानो विश्राम लिने भन्नुभयो साथीहरूले। आज अलि स्टार्टिङमै हामीले अप हिल चढाउनु परेको कारणले अलिक गाह्रै भयो क्या, मलाई पनि गाह्रै भएको थियो आज, किनकि यो डाइरेक्ट अप हिल हिँड्दाखेरि चाहिँ अलिकति हामीलाई मारे पर्छ उसमा लेगमा। ल
ए होइन, त्यो साइकल झन् सर्भिसिङ गरेर ल्याएको मान्छेले त्यो भएन यार, यो त साह्रै भयो यार।
त्यसलाई पेल्न सके तान्थ्यो के अरे।
त्यो घिसारेर ल्याएर तान्ने के फाइदा?
यस्तै हो कहिलेकाहीँ।
होइन, मनोजजी अलि गाह्रो भयो भन्नु त्यसो भए।
मनोजीलाई झन् गाह्रो नपर्नु पर्ने हो मनोज। ए दारुले त्यो खानु भएन नि त्यो चिज त, दारुले तरुनीसँग लाग्ने हुँदैन।
प्रतापलाई यो बाटो खस्यो भन्थ्यो नि, हो त्यो बाटो निस्किन्छ क्या, हामी बिग्रेको बाटो,
ल जाउँ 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 जाउँ,
हामी जुन भुलेर गएको थियौँ नि, हो त्यो बाटो निस्किन्छ।
भुल्ने नै होइन क्या। ल जाउँ। आज पनि घाम लाग्ला जस्तो मौसम छैन है, चिसो चिसै छ मौसम त, चिसो हुनुपर्छ, कहिले चिसो कहिले तातो। ल साथीहरू आउँदै हुनुहुन्छन् आफ्नै पारामा। पोखरा साइकल सिटीलाई माया गर्नु सबैजनाले, म पनि माया गरिरहनेछु सदाबार चाहिँ। आज पनि बिहान हिँड्यौँ हामी। वाउ, स्तूपा आइपुग्यो, stupa. One of the peaceful temple in our Pokhara. It's called Stupa.
Morning.
Morning everybody. क्या दामी आएछ नि स्तूपाको सिन त अहिले त। अझ घाम लाग्नु पर्ने रहेछ, घाम नलागेर बर्बाद भयो। उफ, जय होस् पोखरा साइकल सिटी।
हाम्रो चक्र सर आउँदै हुनुहुन्छ लास्टमा। वाह, यस्तो राम्रो देख्यो। अझ घाम लाग्नुपर्ने हो खास गरी, घाम लागेन। हाम्रो मनोजी आउँदै हुनुहुन्छ। उहाँलाई आज निकै गाह्रो भयो क्यारे। हिजो साथीहरूसँग यसो उहाँ कम्पनी बस्नुभएको, आफै कम्पनी डाउन भएर जिगज्याग गर्दै हुनुहुन्छ। राइट राइट। अहे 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 अहे, नाच्यो नाच्यो। हाम्रो चक्र सर आउँदै हुनुहुन्छ पछाडि पछाडि। उहाँ चाहिँ अलिकति बिस्तारै हाँक्दै हुनुहुन्छ, सायद एकदम अप होल भएको कारणले गर्दाखेरि नि हो। हो, वान अफ the best उहाँ हुन्छ हाम्रो झेम्पे लामा। उहाँ पनि साइकलमा एकदम पुरानो पुरानै खेलाडी हुनुहुन्छ, साइकल प्रेमी। गाडीहरू त हाम्मे हाम्मे परेछ। बाई।
गाडीहरू हामी देखेर कम बस्छ यार,
हो नि,
फेरि यिनीहरू भन्छ यार।
हो। आकाशमा चिल उड्यो।
कति नजिक आयो क्या त्यो।
वाह,
यताबाट हेर्नु कतिको राम्रो आउँछ त्यो।
दामी आएछ त यहाँबाट।
बस साइकल
अट्छ अट्छ।
त्यहाँ कहाँ भाइको ठाउँ टाइम छ होला नि।
पसिना पनि स्या स्या भएछ। ढुङ्गे पानी भन्ने ठाउँ आइपुग्यो, ढुङ्गे पानी। हामी निरन्तर यहाँबाट बग्दैछौँ। अब हामी अलिकति अगाडिबाट राइट जाने प्लान हुँदैछ। आज हाम्रो डिफ्रेन्ट वे छ है। हाम्रो यो पुम्दीकोट म हल्का देखाउँछु है। यहाँ हाम्रो स्तूपा, महादेवको स्तूपा है। अलिकति भिडियो क्लियर नआयो होला, जुम धेरै गर्नु परेर। हाम्रो फेवाताल, अस्ति पनि मैले यो ठाउँ स्याटरडे फनमा अवलोकन गरेको थिएँ हजुरहरूलाई।
साइकल यता लिएर आउनु।
ल, हाम्रो साथीहरू यहाँनिर हुन्छ। पक्कै पनि एउटा ग्रुप फोटो खिच्ने हाम्रो चाहना होला पक्कै साथीहरूको। ठिक छ, खिच्यौँ, रमाइलो हो। दुई दिनको जिन्दगी मरिलाने केही पनि छैन, एउटा भने नि रह्यो। ल, यसैबाट हाम्रो थमेलो पनि यहीँबाट तयार हुन्छ नि क्यारे आज हाम्रो। ल, ऊ बिस्तारै जाउँ, सरर हो यहाँबाट त हाम्रो फेरि अब। हाम्रो स्तूपा पुम्दीकोट।
यस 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 यस, यही हो, यही हो,
यहाँ राइट हो नि यहाँबाट है, यही हो,
यही हो।
यहीँबाट झर्ने, यहीँबाट झ्याप्पै।
अर्को दिन फेरि
ल, त्यो डढी सुरु भयो। ल है, यही हो कि मजा आउने यस्तै बाटोमा हो कि। माथि स्तूपा छ है, के अरे पुम्दीकोट। ओहो, सही हो सही हो, यत्तिको बाटो त हुनुपर्छ कि।
अनि मजा आउँछ कि। यत्तिको बाटो चाहिँ हुनैपर्छ। हामी ठ्याक्कै पुन्जीकोटको पछाडिको बाटो हिँड्यो है। पुरै डाउनहिल, पुरै डाउनहिल, पुरै डाउनहिल, डाउनहिल, डाउनहिल। Be careful, बिस्तारै जाँदै गरौँ। ठ्याक्कै हामी पुम्दीकोटको पछाडि छौँ। पुम्दीकोटको ठ्याक्कै पछाडि भागमा आइपुग्यौँ हामी। यो जङ्गलको बाटो, डाउनहिल, गिटी बाटो। यत्तिको बाटो हुनुपर्छ कि, अनि पो मजा आउँछ नि। अस्तिको शनिबारको ट्रेल पनि यस्तै भएको थियो। नजाउँ। यहाँबाट हाम्रो पामे झर्ने बाटो छ, पामे झर्ने बाटो छ भन्छन् साथीहरूले। आज जाउँ, आज कस्तो रहेछ बाटो पनि हेरौँ है। यो ट्रेक चाहिँ म आज फर्स्टपल्ट आएको हो। हाम्रो साथीहरू ट्राई गरी हिँडिरहनु हुन्थ्यो, अनि मैले नि ए एकपल्ट यो ट्रेक जाउँ, तपाईँ हिँडिरहेको ट्रेक जाउँ त एकपल्ट भनेर उहाँहरूलाई भनेको, ओके भइहाल्नु भने। तर हामी आज अलिक थोरै छौँ मान्छे, 9 जना मात्रै छौँ साथीहरू। ठिकै छ, 9 जना पनि रमाइलो हुन्छ। धेरै मान्छे भएर धेरै रमाइलो हुने भन्ने पनि होइन, रमाइलो गर्न सक्नु पऱ्यो हामीले आफैले। कप हाउस आइपुगिहाल्यो नि हामी त पामेको छेउमा एकैछिनमा। ए के टाइम लाउँदो रहेछ त झर्नुमा त। अघि भर्खरै त्यत्रो हाड हामी हान्यो, आउँदाखेरि त सरर रहेछ त नि। ल आइपुग्यो नि हामी, लगभग पामेको छेउछाउ आइपुग्यो नि। ऊ फेवाताल, फेवाताल, बवाल बवाल छ बवाल। आइहाल्यो नि हामी लगभग। झर्न त के टाइम लाउँदो रहेछ त नि,
एकैछिन आइपुग्यो।
एकैछिनमा आइपुग्यो नि। ओहो ल हाम्रो मनोजी बृहस्पति सर आउँदै हुनुहुन्छ। ल है ल है ल है ल है ल हाम्रो वान म्यान आर्मी झ्याम्पेल लामा दाई, उहाँ त के भन्नु उहाँको खत्रै हो क्या उहाँ त मान्छे। ओए डिस्क ब्रेक त खतरा हान्नु पनि। यस यस ल निरन्तर अगाडि बढ्यो फेरि यात्रा जारी छ। To be continue honestly. ल चैट चैट चैट।
Down hill, down hill, down, down hill, down hill, down hill, down hill, down hill. Wow, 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 down hill, down. यस्तोमा त रेसिङ गर्नुपर्छ क्या, साइकल रेसिङ, अनि मजा आउँछ ओपन रेसिङ के। प्राय गरी पोम्तीकोटको पछाडिबाट यो बाटो हेरिरहन्थेँ कि म एक दिन त्यो बाटो जान्छु भन्ने मलाई सम्झना थियो, मलाई रहर थियो, मेरो चाहना थियो, मेरो आकाङ्क्षा थियो, आज पुरा भयो। आइसक्यो हामी त लगभग, त्यही त हो नि पामे, कुन चाहिँ टाढो छ र? उकालो चढ्न गाह्रो हो, झर्न त शरीरै हो नि, सररै हो नि। ल टोली मुभ अन, टोली मुभ, टोली मुभ। गियर ट्याक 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 चेन्ज भइहाल्नुपर्छ गियर यहाँनिर, नत्र फेरि काम लाग्दैन, पछि गाह्रो हुन्छ।
नवीनको साइकल गतिले भन्नुहुन्छ अरे
हाटेल अलिक गाह्रै हुन्छ, हाटेल फेरि अपिल त सजिलो नि फेरि। ल हाम्रो साथीहरू कोही विश्राम छन् यहाँ, विश्राम टोली। ल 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 पोम्दीकोट
हुँदै डाउन हिल हामी पामे टक्क गएर
पामेसम्मको यात्रा।
ल है, चाउ चाउ
गयो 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 गयो, टोलीहरू गयो, टोलीहरू गयो। अलि अब ब्रेकफास्ट हानिदिने हो, हान्ने हो, हान्ने हो। आयो गोर्खाली। ल यहाँ अब 1 नम्बर गियर ठोक्नुपर्छ। अब त आइ त सक्यो नि, अब करिब करिब हामी झरिसक्यो।
गरी गरी झरी अब।
अघि बाटोमा लेक साइडको चाउमिन मोमो छोइला पनि भेट्यो है।
ए अँ, मुर्रा मुर्रा हो त्यो त, मुर्रा मुर्रा भैँसी।
मुर्रा। One of the best cyclist player in here in Pokhara. Stands. Wow, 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 wow.
Bro, we love nature.
Wheeler, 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 wheelie, wheelie.
We love Pokhara.
Right.
आयो आयो। ए।
हामी मर्गी बजार आइपुग्यो। मर्गी ठ्याक्कै हामी पामेको अपोजिट साइडबाट हामी यहाँ जस्ट पछाडि। मर्गी मर्गी ओ मार्गी खिन्से तमु समाज घी भनेको यहाँनिर गुरुङ समुदाय धेरै रहेछन्। घी भनिसकेपछि बुझ्नु पर्यो। माथि रेसोर्ट, यो रेसोर्ट अलि धेरै समय बन्द भएको छ। आइपुग्यो नि यहाँ, यति त हो नि, अब कति टाढो छ र? ऊ त्यहाँ राइड लाग्ने त नि, के छ र?
त्यति हार्ड ट्रेल पनि छैन।
छैन, छँदै छैन नि।
ल हामी त्यहाँभन्दा यतापट्टि ब्रेकफास्ट खाने,
अँ हुन्छ,
त्यहाँ एउटा नयाँ बनेछ, राम्रो बनेछ, राम्रो छ भने
ल हुन्छ जाउँ। ट्रेल त अस्तिको शनिबारको थियो नि। आमा आमा आमा।
कता जाने कता?
हामी उताबाट के अरे सारङकोटबाट माथि नौडाँडा हुँदै उहाँ झऱ्यो नि यार भण्डारीमा।
ए भण्डारी खाजामा
अँ त्यहाँ भात खाएको नि। अझ फेरि के भयो, बिच बाटो जङ्गलमा बाटो भुल्यो, साइकल काँधमा बोक 6.5 घन्टाको टिप हानेको, यस्तो मजा आयो।
हामी नि गयो एक लाख त्यो गएर हेम्जा झरे यता टोक्लेर यो नेतलाङ हुँदै कास्की नौडाँडा निक्लेर त्यताको।
अँ ए अँ हामी चाहिँ कस्की नौडाँडा हुँदै गएको हामी चाहिँ।
ए
अनि अस्तिको ट्रेल अझ म सात तालको ट्रेल थियो फेरि, अझ मजा।
कहाँको ए सातताल ए
सात ताल के सातवटै ताल भइरहन्छ शनिबार। शनिबार त हामी प्रायः गरी।
उहाँहरू अलिक लङ हिँड्नुहुन्छ क्या।
अँ आज त के होइन सर्ट हो, हामी त प्रायः गरी बिहानको खाना बाहिरै हो क्या, लन्च एक टाइम बाहिरै गर्छौँ, ब्रेकफास्ट दुई तिन ठाउँ गर्दै लन्च गर्दै बेलुका 6 बजे 5 बजे घर पक्रिने हो।
यो त धेरै सर्ट भयो नि।
त्यहाँ त शनिबार मोबाइल स्विच अफ हुन्छ। हो
हामीले त लङ हाने डाँडा लगिरहेको थियो।
नेवार केटा इन्डुरोमा
लङमा मैले 150 किलोमिटरसम्म हानेको छु यार, इटरीबाट जनकपुर।
तिमी नखेला भनेको रे कि
जनकपुर त्यो टाइममा हाटेल थियो साइकल, हनी हन्टर।
केटाले मानेन रे।
प्लेन बाटो हुन्छ त्यहाँ फेरि।
प्लेनबाट भयो नि कम टटाउँछ चाक। आमामामा लानमा आएर एक रात बस्यो, अनि भोलिपल्ट जनकपुर हाटेलमा सिङ्गल फेरि एक्लै फेरि।
गाह्रो हुन्छ होटलमै बाटोमा लास्टै अप्ठ्यारो हुन्छ नि।
अँ झ्याउ यार चाक टटाएर सिङ्गल एक्लै हिँडेको।
मर्ने समय आएको होइन बरु
अनि अस्ति स्याङ्जा हाने यसैमा, अनि यता दमौली छेउछाउ पुग्यो अस्ति।
एउटा लुस्स परेर बसेर पानी खान लागेको थियो कि,
तर यस्तो पाहाडहरू हिँड्न मजा आउँछ यार।
पानी खान लागेको थियो कि बरु, पानी खाएर भट्ट ढलेछ।
उकालो ओह्रालो मजा आउँछ कि।
अँ
मैले वास्ता गरेन, दिउँसो आइदिएँ म। त्यहाँ थचक्क बसेर पानी खान लागेको थिएँ कि, त्यस्तो हुन्छ भनेर सोचेकै थिएन कि। पानी खाँदै ढलेछ। विजय,
अँ यस
पानी खाँदा ढलेछ कि साइकलिस्ट।
अस्तिको कुरा हो, म्याराथनको कुरा।
होइन, इन्डुरो
ए इन्ट्रो ए
साइकलिङ हो के, राइडर हो यहीँ पोखराको नेवार केटा।
अँ हजुर हजुर।
फर्स्ट इन्डुरोमै जित्यो यार। ब्याड लक त एकदम ब्याड लक भयो क्या।
त्यस्तो के ओभर साइकल चलाएर भ्ल्याक्कै रोकेर पानी धेरै खायो होला नि त नि, हिट भएको टाइममा अलिकति खाने हो नि, मुख मात्रै भिजाउने त्यो त।
हिट भएको बेलामा
डक्टरले भनेको रे तिमी नखेल भनेको कि तैँले
अब हामी यहाँ
मार्गी नै छौँ, मार्गी नै हामी।
पामे ब्रिम भन्ने ठाउँमा आइपुग्यो।
किन जाने हो?
पामे ब्रिम, पामे ब्रिम।
ल ल ल
हेलो नमस्ते, गुड मर्निङ एभ्रिबडी। यो हामी के ठाउँमा आइपुग्यो साँच्चै? इन्द्र कोल्टी के ठाउँ भन्छ यसलाई? मार्की। ल हामी मार्की भन्ने ठाउँमा आइपुग्यो। अब यहाँबाट केही साथीहरू छुट्टिँदिनुहुन्छ, उहाँहरूको अफिसियल कामको कारणले गर्दाखेरि नै होइन, बुढासल छुट्टिनुहुन्छ। अनि अर्को को छुट्टिनुहुन्छ हामी यहाँबाट?
विजय र बरालै आएन यार।
ए बिजी आइहाल्यो नि।
पहिला कस्तो
वाह
डेन्जर दामी। अब यो बाटो
भाइ पनि छुट्टिने हो?
हजुर म पनि छुट्टिन्छु।
ए ल हुन्छ, ठिकै छ, अर्को टाइममा पनि भेटिनु पर्छ नि त नि।
फेरि नेक्स्ट शनिबार।
सर पनि छुट्टिनुहुन्छ होइन? ल नेक्स्ट शनिबार डेन्जर हान्नुपर्छ अझै। हामी त छुट्टिँदैनौँ नि होइन? उता जाने भयो हामीसँग। यस ल हामीसँग जानुपर्छ। ल है त, यस्तै हो जिन्दगानी दर्पण छ यहाँ। ल वा
10:30 बजीबाट अरे
ए ल ठिकै छ, ठिकै छ, केही छैन।
हामी त्यसो भने घाँटी छिनै है हाम्रो
ल ल घाँटी चिनाइदिउँ झ्याप्पै। ओहो ल घाँटी चिनाइदिउँ झ्याप्पै। ठ्याक्कै यहाँ कति राम्रो क्या परेवा राख्ने ठाउँ, युनिक है, कति मजाले बनाएको। वाउ पिसफुल है। स्योर। ल हामी यहाँ थोरै ब्रेकफास्ट लिन आएको थियो, तर यहाँनिर 10 बजेपछि मात्रै उहाँले खोल्ने भन्नुभयो। त्यही भएर हामी फेरि आफ्नो निरन्तर यात्रा सुरु गऱ्यौँ। अब हामी पक्कै पनि घाँटीसिना पुग्छौँ। घाँटीसिनामा गएर हामी ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि फेरि टु बी कन्टिन्यू। कस्तो दामी भ्यू है, मौसम पनि कति राम्रो।
हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। हामी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना छौँ। अब घट्यो साथीहरू।
हामी घाँटीसिना पुग्न लाग्छौँ है।
घाँटी सुनाको नियरमा हामी आइपुगिसक्यो। छजना छौँ हाम्रो। चक्र ब्रो पछाडि चाहिँ बुढो अल्छी लागि लागि हिँड्दैछ। यस्तै हो अब, अल्छी लाग्ने स्वाभाविक पनि हो नि। ए कम हिँड्नेछ अझ, uphill downhill uphill downhill, अनि थकाइ त लागिहाल्छ नि फेरि। अब चक्र सर अलि बुढो पनि हुनुभयो। अब आयो आयो जो घाँटी सुना लगभग आइपुग्यो हामी। ल हामी नयाँ पुल आइपुग्यो है। यहाँबाट लेफ्ट लाग्यो नयाँ पुल। ल ready, let's go, one of the best नयाँ पुल। उति चाहिँ नयाँ पुल हो हाम्रो। Hello Pokhara cycle city, bye. ओ बाटो त डेन्जर छ त, घर घरकै बाटो छ त के हो। ल है हामी यता खाजा खानुलाई झरियो, ब्रेकफास्ट हाम्रो। उहाँ ब्रेकफास्ट के अरे 40 सरले आइपुग्नु भयो।
मेरो नाम झाम्पे।
म झ्याम्पे लामा हुनुहुन्छ, म मिस्टर विजयराज लामा,
त्यो लामा नछोयो भने
मिस्टर विजयराज लामा म चाहिँ।
झाम्पे भनेपछि फेरि मान्छे के हो के हो, कहाँबाट आएछ, कोरियाबाट आएछ, मङ्गोलियाबाट आएछ।
ल त हाम्रो चिया, मिठो चिया आइपुग्यो है। कस्तो हेर्दाखेरि खमखम लाग्ने खालको लेमन टी।
यो कुर्ची यता तान्नु।
हामी यता घाँटी छिनामा लेमन टी खानलाई हल्का ब्रेकफास्ट गरिन्छौँ यहाँनिर। थोरै ब्रेकफास्ट गरेर फेरि हामी आफ्नो यात्रामा दौडिन्छौँ।
ओ क्या मजा।
स्टेन्स आएको बाटो यो, जाने हामी यताबाट फेरि है त, नयाँ पुल हुँदै आरुसी चटपट एन्ड खाजा घर।
हाम्रो लेमन टी है, हाम्रो लेमन टी, हट लेमन।
ल है ल हाम्रो अन्डा यो ब्रेकफास्ट हाम्रो है।
ल है अन्डा गरी,
ल है अन्डा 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 ब्रेकफास्ट।
ल अन्डा। ए घाम लाग्यो, है घाम लाग्यो।
अब घाम लाग्यो, तनक्क तन्किनु पायो।
बल्ल
यसलाई बिस्कुट अझै पुगेन के अरे, त हेर्दैछस् ढाका। ओहो च्याङऱ्याङ है। नमस्ते लस्सो फ्यापुला टासितिले। ल है ल, यो घाँटी छिना भन्ने ठाउँ हो। रमाइलो दृश्य देखाएँ तपाईँहरूलाई मैले। ल हेर्नु यहाँ लोकल कुखुरा, यहाँ गाउँघरमा लोकल कुखुरा यसरी पालिन्छ अनि हाम्रो उता पोखरा सिटीमा लगेर बिक्री गरिन्छ दाजुहरूले। यो हाम्रो नयाँ पुल हो, अस्ति भर्खरै बनाएको। पहिला यो झुलुङ्गे पुलबाट हिँड्थ्यो। हाम्रो साथीहरू खाँदिनुहुन्छ, ब्रेकफास्ट गरिदिनुहुन्छ। बाजे कहाँ ल्याउनु भयो दाउरा जङ्गलबाट? ए ए ए ल ल हस् त। प्रगतिशील भैँसी फार्मद्वारा सञ्चालित दुध तथा सहकारी। दिदीहरू हिँड्नुभयो गाडी चढ्नलाई बजार। छैन है छैन तेरो लागि अब सक्यो।
त्यहाँ जम्मा एक्सपेन्स भयो 3 लाख। 3 लाखभन्दा बढी खर्चै गएको छैन क्या। अन्त 7 लाखमा कहाँ झिरिप्प भयो झिरिप्प भयो क्या।
ल हाम्रो ब्रेकफास्ट सुरु भयो अब।
Everybody there.
अहिलेको दुःखपछि
अहिले पछि हेरौँ ल।
ल
1 2 मामा, यसलाई म गीत हालिहाल्छु यसमा त।
ए गीत बजेन त्यसमा।
प्रोटिन चाहिए?
के यो नापे छैन दाइ यार,
ल ल दाइ
नाप्न नापे
धेरै छैन के,
यता
च्याउ
म धेरै वेट उठाउँदैन नि, म त खालि फिजिकलको लागि मात्रै हो क्या।
चिया
होइन, फिजिकल लागि होइन, ज्यानको लागि पनि चाहियो कि त्यति
ज्यान छ दाइ।
ल।
छैन भनेको होइन नि त।
बाइसेप अलिक बढी भयो भने झन् राम्रो।
अझै त्यही भनेको मैले होइन।
चेस्ट अनुसार।
बाइसेप बढ्यो भने त chest between
I have a jacket just like that.
Oh, he's our new friend, cycle player.
this one is Tour de Pokhara.
He's also, wow, nice cycle.
Yeah, I have one.
Yeah, hey, you were there.
I was there, yeah.
Yeah, yes.
I was on the road bike.
Yes.
Cycle. भेटिन्छ कहिले काहीँ। Around 7 lakh cycle यसको price
You have a good time?
Oh, no, no, no. This bicycle is 2007.
Dollar.
No, 2000, from 2007.
Oh, 2007 since.
So it's very old.
Yeah. So that means don't ever throw your old bicycles.
कति रहेछ नेपाली cycle? Okay,
Well, yeah, well, if you take care of them.
They will work. Yes.
2003बाट
Mine is also 2018 model.
Yeah. This one I bought in the States for,
फ्युरो होइन है, फ्युरो
Specialized, yeah.
हँ
I bought this in the States for
It's French.
advance probe भन्छ तर यसलाई के।
$600 US, so about 7, or yeah, 7.
ल हाम्रो यहाँ नयाँ साइकल प्रेमी भेट्यो फेरि। साइलेन्सर होइन,
सिलिन्डर छ यहाँ। What is this?
That's for the shock. It automatically adjusts.
A suck Adjustment, suck exhaust रहेछ।
I don't know that I like it. This is the first bike I
ल हामी घाँटी सिन्हाबाट निस्क्यो फेरि, थोरै ब्रेकफास्ट गरियो त्यहाँनिर। हामी लगभग अब लेक साइड आइपुग्नु लाग्यो। वाउ, यो हामीले फेवाताल देख्नुहुन्छ, क्या क्लियर छ। ल हामी थोरै यहाँ ग्याप हाम्रो झ्यामे दाइको साइकल अलिकति मेन्टेन गरौँ भनेर हामी आइपुग्यो। चामलिङ साइकलमा आइपुग्यो है। यहाँ ट्रान्स साइकल रहेछ, पक्कै पनि यो सेलमा होला, सेकेन्ड ह्यान्ड सेल होइन। बिगिनर हुनुहुन्छ भने यस्तै सेकेन्ड ह्यान्ड साइकल चलाउनु होला पहिला सुरुमा, अनि त्यसपछि नै। ल मलाई पनि यसो साइकलको मोटर निकाल्न दाजु है, एउटा पनि छैन, खै हेरौँ त। जाउँ दाइ। ल हामी यहाँबाट फेरि निस्क्यौँ। थोरै हाम्रो झमल दाइको साइकल रिपेयरिङ थियो, ल रिपेयरिङ भयो, अब पक्कै पनि चलिन्छ होला। ल हामी पोखराको हाम्रो फेमस क्याटवल्क क्लब आइपुग्यो।
Yes, come on.
फ्राइडे नाइट हिजो चिल थियो होला, रमाइलो हुन्छ नि यहाँ त। लेक साइडको झिलिमिली चलपल दिने हो। हो हिँड्ने क्रममा फेरि हामी यहाँ आइपुग्यो। हाम्रो यो पनि पोखरा माउन्टेन बाइक एडभेन्चर, यहाँबाट हाम्रो मुस्ताङहरू
Left side हवाई चोकमै।
हलनचोकमै हो। म यहाँबाट मुस्ताङ टुरहरू लागिरहन्छु यहाँ दाइहरूले पनि है। ल यहाँ पनि राम्रो राम्रो साइकल, प्रो साइकलहरू भेटिन्छ हाम्रो यहाँ, ट्रेकको होइन,
हेलमेट
स्कटको साइकलहरू, एसेसरिजहरू पनि छ यहाँनिर होइन।
ल्यान्डको लागि
साइकल रेन्टमा चाहे पनि आउनु होला। यहाँ पम्पदेखि लिएर हेलमेटदेखि लिएर होइन, प्रो साइकलदेखि लिएर नर्मल बिगिनर साइकलदेखि लिएर सबै किसिमको साइकलहरू यहाँ पाइन्छ। मेरो चाहिँ ड्रिम साइकल हो यो स्कटको, यो चाहिँ प्रो साइकल हो, 1 12को सेटअप।
ल्यापटप तेर्साएर
बवाल छ बवाल।
ए भनेपछि काम ल्यायो भने साइकल सिटी भने
ल हामी अब निस्कौँ
होइन रोडमा। Thank you.
ल त है, फेरि भेटौँ ल।
शान्तराम जस्तो मान्छे नभयो भने
हो
यो पोखरामा यो राइडर गाह्रो हो।
हो लगिरहन्छ बुढाले मुस्ताङ पुस्ताङ। ल जाउँ ल, हामी निस्क्यो अब यहाँबाट फेरि पनि रोडिज हाउस हुँदै। हो the lake city. ल त साथीहरू, म अब लेक साइड लगभग 17-18 नम्बर स्ट्रिटमा आइपुगेँ है। ल त मेरो यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई मुरी मुरी धन्यवाद है। आजको हाम्रो साइकल ट्रेल सकियो। हाम्रो आज 8 जनाको ट्रेल थियो। हामी आज लामो रुट नै हानियो, छोटो रुट हान्ने भन्दा भन्दै अब साथीहरूले पनि कसैले नभ्याउने साथीहरू छुट्टिहाल्यो बाटैबाट होइन, पामेबाट छुट्टियो, हामीले लङै हालिदिए। ल ठिक छ साथी, thank you once again. नमस्ते, फ्यापुला, लासो, जोजोलोपा, तारेमाम। फेरि फेरि पनि नेक्स्ट भिडियोमा यस्तै म तपाईँहरूलाई विभिन्न पोखराको ठाउँहरू देखाउने नै छु। ल नमस्ते, have a sweet day, have a fun day, bye, take care.